Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी लेबनिज थ्योरम पढ्नेछौँ र 2081-82 मा सोधेको लेबनिज थ्योरमको क्वेसन गर्नेछौँ। सो एउटा क्वेसन लिएर हामी क्लियर लेबनिज थ्योरम बुझ्नेछौँ। सो हाम्रो स्टेज लेबनिज थ्योरम भनेको छ। सो हामीले चाहिँ लेबनिज थ्योरम प्रुफ गर्नु पर्दैन। सो एभ्री इयर चाहिँ लेबनिज थ्योरममा आउने क्वेसन चाहिँ 7 मार्क्समा आउँछ। सो यसको स्टेटमेन्ट हुन्छ, if y is equal to uv where u and v are function of x possessing nth derivative. So u र v चाहिँ x को फंक्सन हो जसमा चाहिँ हामी nth derivative, so Leibniz theorem चाहिँ सक्सेसिभ nth derivative निकाल्न युज हुन्छ। सो हामी यस्तो हो भने yn nth derivative भनेको के हुन्छ, unv। So यसमा जहिले पनि u को हामी दुईवटा फंक्सन हुन्छ, हामी जसको डेरिभेटिभ छिटो सकिन्छ, रिड्युस टु जेरो हुन्छ, त्यसलाई चाहिँ u भनेर मान्छौँ। अनि जसको चाहिँ गर्न सकिँदैन, फर इक्जाम्पल y छ, y को differentiation y, y2, y3, y4 हुँदै जान्छ, त्यसलाई चाहिँ v भनेर मान्छौँ। सो एउटाको चाहिँ डिक्रिज हुँदै जान्छ डेरिभेटिभ, अर्कोको चाहिँ इन्क्रिज हुँदै जान्छ। U n v plus combination of n comma 1 u मा डिक्रिज हुँदै जान्छ n minus 1 v1 plus combination of n comma 2 u n minus 2 v2 plus dot dot plus c n comma n u v n। So यो चाहिँ हाम्रो स्टेटमेन्ट हुन्छ। र u र v भनेको चाहिँ सफिक्समा u र v जुन छ यसले चाहिँ सक्सेसिभ डिफ्रेन्सिएसनहरू डिनोट गर्छ। नाउ हामी चाहिँ सोलुसन गर्नेछौँ। सो सोलुसन अफ फर्स्टको लागि सो हामीले जहिले पनि लेबनिज थ्योरमको क्वेसन सल्भ गर्दाखेरि के हेर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ गिभन फङ्सन हुन्छ अनि एउटा चाहिँ प्रुफ गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ y n plus 1 छ भने लेबनिज थ्योरम युज गर्नुभन्दा पहिला नै हामी एकचोटि डिफ्रेन्सिएसन गर्नुपर्छ। सो एकचोटि डिफ्रेन्सिएसन गर्ने हो भने यो आफै प्रुफ हुन्छ, अनि यसको लागि पनि एकचोटि डिफ्रेन्सिएसन गर्नै पर्छ, किनकि यहाँ हामीले त लेबनिज थ्योरम nth डिफ्रेन्सिएसनको लागि युज गर्ने हो, तर n plus 1 छ भने सो पहिला नै हामी एउटा डिफ्रेन्सिएसन गर्छौँ। सो कुनै फङ्सनमा यहाँ 2 हुन्छ भने हामी 2 टाइम्स डिफ्रेन्सिएसन पहिला नै गर्छौँ फङ्सन। सो हाम्रो the given equation is y भनेको tan inverse x छ। सो tan inverse x लिएर हामी प्रुफ गर्नेछौँ। सो हामी पहिला फर्स्ट डिफ्रेन्सिएसन गरौँ, इक्वेसन 1 भनेर। Differentiation with respect to x we get, so यसमा चाहिँ हामी जहिले पनि डिफ्रेन्सिएसन गर्दाखेरि सफिक्समा लेख्ने गर्छौँ। So differentiation of d by dx of y भनेको y1 भनेर लेख्छौँ, अनि d by dx of y1 भनेको y2, यसरी सफिक्समा इन्क्रिज गर्दै जान्छौँ। सो डिफ्रेन्सिएसन y को डिफ्रेन्सिएसन के हुन्छ, y1 is equal to tan inverse x को डिफ्रेन्सिएसन के हुन्छ, 1 प्लस x square हुन्छ। और सो यसले क्रस मल्टिप्लाई गर्ने हो भने के हुन्छ, 1 प्लस x square, अनि यहाँ y1 छँदैछ is equal to यहाँ चाहिँ 1 मात्रै हुन्छ रिमेनिङ। सो फर्स्टमा हामीले प्रुफ गर्नुपर्ने पनि यति नै थियो।
सो यो चाहिँ यसरी प्रुफ हुन्छ, इजी हुन्छ। न नेक्स्टको लागि हामी लेबनिज थ्योरम युज गर्छौँ। यो चाहिँ प्रुफ हुन्छ यसरी। Now differentiating again, differentiating n times above equation, n times with respect to x, x को रेस्पेक्टमा हामी डिफ्रेन्सिएसन गर्ने हो भने सो हामी यसको डिफ्रेन्सिएसन गर्छौँ, n times गर्ने हो भने सो हाम्रो फङ्सन के थियो, yn थियो, अनि फर्स्ट डेरिभेटिभ हामी पहिले नै गरिसक्यौँ भने के हुन्छ, 1 प्लस एक्स स्क्वायर अनि सो y भनेको हाम्रो yn plus 1 हुन्छ। नाउ त्यसपछि चाहिँ हाम्रो के थियो, combination of n comma 1 अनि सो यसको डेरिभेटिभ हुन्छ 1 प्लस एक्स स्क्वायरको डेरिभेटिभ 1 को डेरिभेटिभ 0 हुन्छ एन्ड एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ। अनि यसमा चाहिँ yn plus 1 छ भने एउटा घट्दै जान्छ, यसको चाहिँ हामी डिफ्रेन्सिएसन गर्छौँ अनि यसमा चाहिँ घट्दै जान्छ, माइनस 1 हुँदै जान्छ। सो y n plus 1 छ, माइनस 1 हुने हो भने n मात्रै हुन्छ, प्लस अगेन यो चाहिँ 0 नहुन्जेलसम्म हामी गरिराख्छौँ। So combination of n comma 2, so पहिला चाहिँ हामी एउटा मात्रै फङ्सनको गर्छौँ। सो यसमा चाहिँ एउटा मात्रै फङ्सन छ, सो अरू क्वेसनहरूमा धेरै फङ्सन हुन सक्छ। N comma 2 अनि 2x को डेरिभेटिभ हाम्रो 2 मात्रै हुन्छ, x को 1 हुन्छ। सो अझ y n छ भने n मा एउटा अझ घट्छ, n minus 1, so is equal to 1 को डिफ्रेन्सिएसन चाहिँ 0 हुन्छ। सो अब यो कम्बिनेसनहरू कसरी खोल्ने, यसको चाहिँ हाम्रो फर्मुला हुन्छ। Combination of n comma r छ भने यसको फर्मुला के हुन्छ, माथिको फ्याक्टोरियल अपन माथि minus r, n factorial upon n minus r को होल फ्याक्टोरियल अनि r factorial. N c comma r भनेको यस्तो हुन्छ, एन सिआर हुन्छ, यसलाई अहिले यस्तो लेख्न सक्छौँ। सो कसरी बुझ्ने भन्दाखेरि माथिको फ्याक्टोरियल एन फ्याक्टोरियल अपन माथि माइनस तलको फ्याक्टोरियल डट तलको फ्याक्टोरियल। सो हाम्रो 1 प्लस एक्स स्क्वायर छँदैछ, yn plus 1 छँदैछ, प्लस सी एन कमा 1 छ भने n factorial upon n minus 1 factorial dot 1 factorial into 2x plus n factorial upon n minus 2 factorial dot 2 factorial अनि 2 अनि यहाँ yn छँदैछ है। सो यहाँ चाहिँ y n minus 1 is equal to 0। So यो छ भने हामी फ्याक्टोरियललाई कसरी हटाउन सक्छौँ भन्दाखेरि 1 plus x square y n plus 1 छँदैछ प्लस सो एन फ्याक्टोरियल भनेको के हुन्छ, n n minus 1 factorial हुन्छ, एउटा एउटा घट्दै जान्छ अपन n minus 1 factorial अनि 1 फ्याक्टोरियल भनेको 1 इन्टु 1 हुन्छ। सो यो भनेको 1 फ्याक्टोरियल भनेको 1 नै हुन्छ। 2x dot y को पावर y को सफिक्समा n plus माथि पनि n factorial छ। सो यसलाई चाहिँ हामी के लेख्न सक्छौँ, n n minus 1 फ्याक्टोरियल, अझ एन माइनस वान फ्याक्टोरियललाई हामी एन माइनस टू फ्याक्टोरियल। सो यहाँ एन माइनस टू फ्याक्टोरियलसम्म किन गऱ्यौँ भन्दाखेरि तल पनि एन माइनस टू फ्याक्टोरियल छ, सो फ्याक्टोरियल फ्याक्टोरियल क्यान्सल गर्न सकिन्छ। यहाँ पनि एन एन माइनस वान गऱ्यौँ किनकि तल एन माइनस वान फ्याक्टोरियलसम्म मात्रै छ। सो अनि तल टू फ्याक्टोरियल भनेको अपन एन माइनस टू फ्याक्टोरियल, अनि टू फ्याक्टोरियल भनेको टू इन्टु वान फ्याक्टोरियल हुन्छ, वान फ्याक्टोरियल भनेको वान नै हुन्छ। So dot two y n minus one is equal to zero. So now one plus x square n plus one is equal to यो र यो क्यान्सल हुन्छ भने यहाँ प्लस छँदैछ। सो यो चाहिँ हाम्रो टू अनि n x y n plus n minus two factorial cancel हुन्छ, एन एन माइनस वान अनि यो टू र टू क्यान्सल हुन्छ। So y n minus one is equal to zero. So हामीले प्रुफ गर्नुपर्ने नै यति थियो। सो नेक्स्ट भिडियोमा हामी अर्को इम्पोर्टेन्ट क्वेसन लिएर सल्भ गर्नेछौँ। So if you feel this video useful then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.